चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पुष्प गेलाल, मेचीनगर नगरपालिका वडा नम्बर 5 का वडा सदस्य अर्थात् एकजना जनप्रतिनिधि हुनुहुन्छ पुष्प गेलाल। आज हामी उहाँसँग जनप्रतिनिधि भएको समयदेखि आजसम्म करिब करिब 24 महिना पनि कटिसकेको छ उहाँहरूले यो आर्थिक वर्ष 81-82 का लागि नयाँ योजना, नयाँ बजेट तय गरिसक्नु भएको छ। तर आज हामी उहाँसँग योभन्दा अघि उहाँहरू वडा नम्बर 5 मा जनप्रतिनिधिको रूपमा रहेर काम गरिरहँदासम्मका उहाँहरूले गर्नुभएका मुख्य मुख्य कामहरू के के हुन् भनेर आज हामी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ। मैले भूमिकामै पनि भने 81 र 82 को भर्खर त तपाईँहरू योजना बनाउँदै हुनुहुन्छ। आज मैले तपाईँलाई सोध्न चाहे, योभन्दा अघि वडा नम्बर 5 मा भएका मुख्य समस्या के थिए तपाईँहरू जनप्रतिनिधि बन्दै गर्दा, अनि आजका मितिसम्म तपाईँहरू आइरहँदा तपाईँहरूले के के गर्नुभयो? मैले यहीँबाट सुरु गरेँ।
धन्यवाद सर हजुरको क्वेसन। हामी जाँदै गर्दा वडाको समस्याहरू थिए र पहिला पनि जनप्रतिनिधिज्यूहरूले योगेन आदरणीय दाई हुनुहुन्छ योगेन थापा, उहाँको नेतृत्वमा पनि नभएको होइन, काम भएकै हो र गर्दै जाँदा एकैचोटि त सकिने होइन। र त्यस पछाडि हामी गयौँ, हाम्रो कनकबहादुर कार्की अध्यक्षज्यू हुनुहुन्छ, उहाँको टिममा हामी गयौँ पाँचैजना र हामीले देखेका प्रमुख समस्याहरूलाई केलायौँ। केलाइसकेपछि जनताको एकदम निम्न स्तर, जनताको घर दैलोदेखि हामी सुरु गर्नुपर्छ है भन्ने कुरो हामीले त्यहाँदेखि हाम्रो पहिलो मिटिङले पारित गऱ्यौँ। हामीले जनताको घर दैलोबाट मात्रै हामी बाहिर जाउँ है भन्ने कुरामा गइसकेपछि हामीले प्रमुख जनताहरू बिचरा खानेपानीदेखि टाढा रहेका, मूल पाइप कुदेको छ घर अगाडिबाट, तर उहाँहरूले धारा जोड्न नसकेको कारण पैसा हो सबैभन्दा ठुलो कुरो, उहाँहरूको आर्थिक समस्याले जोड्न सक्नु भएको थिएन। उहाँहरूलाई त्यो हामीले एउटा बनायौँ नीति र खानेपानी संस्थासँग हामीले समन्वय गरेर अहिले हामी पसिकन यो 2 वर्षभित्रमा हामीले चाहिँ 180 धारा जडान गरिसकेका छौँ। 180 धारा चाहिँ अब हामीले निम्नहरूलाई 10,500 यहाँ तिर्नुपर्ने संस्थालाई त्यो चाहिँ उहाँहरूलाई निःशुल्क हो हामीले। र अब छोटो दूरीमा वडाले नै गरेको खानेपानीसँग समन्वय गरेर र यसपालि पनि हामीले थपेका छौँ, 2 लाख छुट्याएका छौँ, जनताहरूलाई गर्छौँ।
त्यो ओडाले नै गरौँ। एकदमै।
अब अर्को कुरो समस्या भनेको लोड सेडिङको, ट्रान्सफर्मरहरू एकदम समस्या देख्यो जनतालाई, लाइन बिना केही पनि चल्दैन एकदम। त्यसको लागि हामीले लगातार कनक सर आफै, हामी पनि कनक सरले जसलाई पठाउनुहुन्छ, हामी खटेको खटेको। अहिले बिजुलीले के भन्नुहुन्छ भने धुलाडी बिजुलीले 15वटा मध्ये चाहिँ 5 नम्बर चाहिँ आइरहनुहुन्छ, घचघचाको घचघचाको पोल चाहियो, बत्ती चाहियो, ट्रान्सफर चाहियो भनेर एकदम हामीलाई पनि खुसी लाग्छ, तपाईँहरू चाहिँ लागि पर्नु भएको छ जनताको लागि भन्नुहुन्छ। अहिले हामीले 6वटा ट्रान्सफर्मर ल्याएर यो मधु टोल, बुदारू टोल, त्रिवेणी टोल, पाथिभरा टोल र अहिले यो शान्ति टोल यतापट्टि योगेन दाजुकै घर छेउमा गरेको छौँ। जम्मा 6वटा, अर्को बाँकी र 6वटा चाहिँ हामीले ट्रान्सफर्मर जडान गरिसक्यौँ। अनि बिजुलीका पोल नपुगेको ठाउँमा बिजुलीका पोलहरू लगाएर तार विस्तार गरिसक्यौँ। हाम्रो 5 नम्बर वार्डमा चाहिँ 698वटा बिजुलीका पोल छन्। मलाई सबै थाहा छ के छ भन्ने कुरो। 5 नम्बर वार्डमा।
तपाईँलाई ओडाको बारेमा धेरै जानकारी छ, योभन्दा अघिल्लो संवादमै तपाईँले त्यो विषय राखिसक्नु भएको छ।
हजुर हजुर, के कहाँ के छ भन्ने कुरो चाहिँ। अनि 698वटा बिजुलीको पोल छन्। त्यसमा अब प्रत्येक वर्ष सडक बत्ती छुट्याइन्छ, किनभने चट्याङले अहिले पनि धेरै गएको छ। अनि जब दसैँको अगाडि चाहिँ हामी त्यसको काम सक्छौँ र बिचमा पोलहरू पनि ल्याएर पोल नभएको ठाउँमा गरेका छौँ। अब आयो सबभन्दा ठुलो कृषकहरूको समस्या, उहाँहरूलाई चाहिने भनेको पानी हो पहिलो कुरो।
पानी।
पानी नभएको ठाउँमा सिँचाइको व्यवस्था गर्नलाई मूल ठाउँमा हामीले तटबन्धन गरेर पानी लाने कुलोको व्यवस्था गरेर अहिले त्यसमा एकदम लागि परेका छौँ। हामीले 6-7 ठाउँ चाहिँ तटबन्धन गरेर सिँचाइको व्यवस्था गर्ने, उहाँहरूलाई थाहै तटबन्धन त्यो 1-2 लाख छुट्यायो, अर्को बाढी आउँछ लान्छ। त्यसलाई चाहिँ मजबुत जनतालाई नै सोधेर यहाँ कति लाग्छ भन्दा त्यति इन्जिनियर साहब ल्याएर हामी त्यहाँ इस्टिमेट गरेर अनि बजेट छुट्याएर हामी काम गर्दैछौँ। खुसी हुनुहुन्छ जनताहरू। र अहिले हामीले अघिल्लो सालै विराटनगर यो डिभिजन सिँचाइ, यो भूमिगत जल भन्छ, त्यहाँसँग समन्वय गरेर एकदम लागि पऱ्यौँ। स्थानीय जनतालाई, त्यहाँको जनतालाई चाहिँ समिति बनाएर लागि परिसकेपछि 60 बिघा जग्गा सिँचाइ हुने व्यवस्थाको लागि माङहिम टोल र हात्तीसुँडे टोलको 60 बिघा जग्गाको लागि, जमिनको लागि, कृषकहरूको लागि भनेर त्यहाँनिर 133 मिटर पाइप गाडेर, पाइपहरू फेरि त्यो कुलोबाट जाने होइन, पाइपै विस्तार गरेर र साइडमा 15वटा बोरिङ त्यो जमिनलाई भिजाउनको लागि, सिँचाइ गर्नको लागि 15वटा बोरिङ पनि बनिसक्यो। र अहिले त्यसको लागि चाहिँ ट्याङ्की बन्दैछ। त्यो एकदम सिस्टम तरिकाको छ, त्यो त्यसरी गएको छ। त्यस पछाडि अर्को हामीले फेरि जनताहरूलाई जहाँ जहाँनिर डाँडा खेती छ, सिँचाइको व्यवस्था छैन र अहिले 5वटा फेरि त्यही कार्यालयबाट चाहिँ स्थानीय जनताहरूको 10 बिघाको कागजपत्रहरू सबै डकुमेन्ट तयार गरेर समिति बनाएर धाएको दाइ गऱ्यौँ। पोहोरदेखि धाएको अहिले जे होस् 5वटा गाडिसक्यौँ हामीले। पिपल डाँडा टोल विकासमा 2टा, आदर्श टोल विकासमा एउटा, अँधेरी टोल विकासमा एउटा र जागरण टोल विकासमा एउटा 200 फुट गाडेर अब त्यसको प्रक्रिया अगाडि बढिरहेको छ। पाइप जडान भइसक्यो। अब त्यसलाई चाहिँ पानी कसरी, अब जनताहरू सिँचाइ कसरी गर्ने भन्ने अब त्यो त्यहाँ करेन्टको पनि कुरा आउँछ, मिटरहरू राख्ने कुरा आउँछ, त्यो प्रक्रिया बढिसकेको छ।
जस्तो नि विकास र जनताको चाहनालाई जोड्न सक्यो भनेदेखि अब हामीले भने जस्तो एकै रातमा दुई दिनमै सबै कुरो परिवर्तन त हुँदैन होइन? तर भित्री मनले म जनप्रतिनिधि हुँ, म यिनै नागरिकले मलाई यहाँ पुर्याएका हुन्, उनीहरूकै लागि हामीले लाग्नुपर्छ भन्दा त छोटो समयमा पनि निकै राम्रा काम, जनमुखी काम गर्न त सकिँदो रहेछ नि त होइन?
हजुर हुन्छ। यसमा के हुँदो रहेछ भने जनताले पठायो भनेदेखि त्यो पछि कुरा गर्नको लागि म यो गर्थेँ, यो समयमा चाहिँ प्रतिनिधि यो भएको थिएँ भन्ने गफ दिनलाई मात्रै हो भने त्यो छुट्टै हो, काम छैन।
जनप्रतिनिधि थिएँ, त्यसका लागि त चोकामा आएर गफ दिएर हिँडे भइगयो, अरू केही पनि गर्नै परेन नि।
तर म चाहिँ इतिहास रहने मात्रै, म यो सालमा चाहिँ यो पदमा यसरी वार्डमा थिएँ भन्ने गफ मात्रै हुन्छ।
अहिले त चोकमा पनि आउनु पर्दैन, फेसबुकमै लेखिदियो होइन?
हजुर, तर अहिले हामी चाहिँ कनक सर, हामी 5जना टिम हरेक कुराहरूमा मिटिङ बस्छौँ अनि के गर्ने भनेर जान्छौँ। जनताको कहाँनिर समस्या, प्रमुख समस्या के छ भनेर त्यसरी जान्छौँ। र दिलचस्पी गरेर दिमागमा समझदारी, काँधमा जिम्मेवारी र मनमा इमान्दारी, यति कुरा भएर लागि परियो भने काम हुन्छ। छोटो समयमा पनि राम्रो काम हुन्छ, तर लागि चाहिँ पर्नु पर्यो।
किनभने योभन्दा अघि पनि तपाईँहरूले त्यहाँका विपन्न नागरिकलाई शौचालयको व्यवस्था पनि गर्नुभएको थियो, कतिलाई होइन, मलाई नै याद छ, राम्रा कुरा धेरै याद पनि हुँदा रहेछन्।
हजुर, म आउँदैछु। हजुर
टिनको छानाको व्यवस्था गर्नुभएको थियो होइन?
हजुर छ। अब टोयलेट हेर्नुहोस् त कस्तो दुःख लाग्छ। दिशामुक्त क्षेत्र घोषणा भएको छ, टोयलेट छैन जनताको, बाँसघारी खोलाघारी डिल दायाँ बायाँ जान्छ।
हो।
त्यस्तो अवस्था हेरेर हामीले 25वटा टोयलेट बनाइदियौँ निर्माण। उहाँहरूको केही लागेन, सम्पूर्ण व्यवस्था हामीले नै टोयलेट पूर्ण रूपमा बनाइदियौँ। अनि त्यस पछाडि धाराको कुरो अघि गरिहालेँ मैले। टिन चुहिराखेको छ बिचरा, बेलुका भएपछि भाँडा थाप्रेर सार्नुपर्छ, पानी परेपछि दायाँ बायाँ ओछ्यान सार्नुपर्ने अवस्था। उहाँहरू हेर्दै अब एकैचोटि हुँदैन। अघिल्लो साल हामीले 25 घर टिन दियौँ। अनि आएकै साल श्री अङ्कल, श्री मैनाली अङ्कल सभासदज्यू, पूर्व सभासदज्यू हुन्छ, उहाँले 4वटा घर कोठा पारिदिनु भयो। हामीले पनि त्यही निम्न स्तरकै जनतालाई घर बनाइदियौँ। अहिले उहाँहरूलाई एकदम आनन्द छ। र जनताहरूको यस्तै कुरा गर्दै जाने हो, काम गर्दै जाने हो। हामी चाहिँ भयौँ अब त्यतिकै सक्यो भने अवधि कटाउनलाई आएको होइन, काम गर्नलाई आएको। इतिहासमा पनि फलानाको पालामा यो काम भएको थियो भन्ने काम होसै कुरा गर्दा पनि भन्ने चाहिँ होस् भनेर हामी लागि परेको छौँ अहोरात्र। अनि अब जस्तै सडकको कुराहरू आउँछन्। सडकको कुरामा चाहिँ हाम्रो पालामा अहिलेसम्म पिच भनेको चाहिँ 436 मिटर यो ठ्याक्कै आदर्श टोलले छुन्छ। हाम्रो यो अँधेरी स्कुल जाने मूल रोड हाम्रो त्यो चाहिँ सुरेन्द्र नगर मार्ग कमलसर डाँडा हुँदै अँधेरी हाम्रो जाने सुरेन्द्र नगर मार्ग जाने अपुरो थियो त्यो, त्यसमा 436 मिटर त्यो बनियो पिच। त्यस पछाडि अरू पिच भएको छैन। अब आउने साल चाहिँ हामीले बालकल्याण मावि र यो ग्रिन भिलेज स्कुल सुहाउनको लागि त्यहाँ पिचको बजेट छुट्याएको छौँ। हामीले नगरलाई कराउँदा कराउँदा नगरले छुट्याइदिनु भएको छ। अब यो साल चाहिँ पिच हुन्छ। अब पिचमा लाने बजेट वार्डमा हुँदैन। अब यस पोहोरको साल 60 लाख आयो, सुन्नुहोस् है, 60 लाखमा 5 लाख अफिसकै खर्चमा सकिन्छ र अन्य कुराहरू धेरै छन् समस्याहरू। अब एउटा पिच बनाउनु त अहिले कम्तीमा पनि 1 किलोमिटर पिच बनाउन 1 करोड क्रस हुन्छ। अब बजेट छ 60 लाख, अब यसपालि पनि 76 लाख आएको छ। अब पिच हुँदैन। अनि हामीले चाहिँ जसरी हुन्छ माथिल्लो निकायमा कराउने हो, जाने हो र ल्याउने हो, त्यसरी काम गरिरहेका छौँ। अन्य कुराहरूमा अब स्कुललाई दुईवटा हाम्रो मेचीनगर 5मा चाहिँ सरकारी सामुदायिक स्कुल भनेको कक्षा 10सम्म बालकल्याण मावि, 8सम्म नकलबन्दा मेची आधारभूत विद्यालय र बोर्डिङको हकमा एउटा ग्रिन भिलेज बोर्डिङ स्कुल हात्ती के अरे हाम्रो घोडाझिन टोल विकासमा पर्छ। 3वटा स्कुल छन्। अहिले कम्तीमा पनि 22 लाख जतिको 2 वर्षमा माथिबाट पनि तानेर हामीले बालकल्याण माविको भवन लगायत अन्य विद्यार्थीहरूको खेलकुद लगायत कम्प्युटरहरू अन्य कुरामा हामीले त्यति बजेटको काम गऱ्यौँ। नकलबन्दामा करिब 5 लाखको सिलिङ लगायतदेखि लिएर अन्य कुराहरू भौतिक सामग्रीहरू जिन्सी सामग्रीहरू गऱ्यौँ र यसपालि पनि छुट्याएका छौँ। र अब जनताहरूको हकमा लागि नै परेर गर्दा अब बजेट बिनाको काम पनि गर्न सकिँदो रहेछ क्या। जनता बिमारी भए बिचरा उहाँहरूको अभिभावक गार्जेन छैनन्, हामी नै गार्जेन भएर चन्द्रगढी सरकारी हस्पिटल, मेची हस्पिटल त्यहाँ पनि नहुँदा भोपासम्म पुगेर हामी हजुर
हो। होइन, साँचो जनप्रतिनिधिले गर्ने नै त्यही सहयोग हो नि।
हजुर म कुदिराखेको छु। जस्तै एकजना पत्ती टिप्ने मजदुर नकलबन्दा बगानको चाहिँ उहाँलाई चाहिँ पाठेघरमा ऐजेरू पलाएको रहेछ। मेची हस्पिटलले नसकेपछि रेफर गरिदिनु भयो। म आफै गएँ, त्यहाँ लागि परेर गएँ। कनक सरले पनि आफ्नो तरिकाले डक्टर सरहरूसँग समन्वय गर्नुभयो र बाहिर देश विदेशबाट पनि साथीभाइहरूले सहयोग गर्नुभयो त्यसमा रकमको लागि। उहाँको 12 केजी ऐजेरू पहिलो रेकर्ड अरे त्यहाँ भोपामा ऐजेरू निकालेर अनि त्यस पछाडि उहाँलाई ट्रिटमेन्टको लागि राख्यो। अनि डिस्चार्जमा म आफै गएँ। अहिले मजाले हिँड्नुहुन्छ, उहाँ तगडा हुनुहुन्छ, उहाँलाई कुनै पनि त्यस्तो छैन अहिले। अन्य जनताहरूको हकमा पनि हामी भ्याएसम्म हामी चाहिँ के हजुर
होइन, साँच्चै मान्छेको हृदयले सेवा गर्ने हो भने त त्यहाँ किन बजेट चाहियो र मन नचाहिएको होइन?
हजुर मन चाहियो, आफूले चाहिँ दिमाग लाउनु पर्यो कि उहाँको लागि चाहिँ के गर्न सकिन्छ।
हो।
आफूबाट, वार्डबाट, जनताबाट र देश विदेशमा रहने साथीभाइहरू उहाँहरूको पनि ठुलो हात छ उहाँलाई जोगाउने बचाउने हिसाबमा। त्यसरी हामीले लागि पऱ्यो। अहोरात्र राति काहीँ के भने प्रहरीले मलाई नै फोन गर्नुहुन्छ पहिला, त्यो एरिया त्यो घर कहाँ पर्छ भनेपछि म ठ्याक्कै बताइदिन्छु र तपाईँ पनि हिँड्नुहोस् न भन्नुहुन्छ। त्यसरी गइरहेका छौँ। अब विकासको हकमा अन्य अब तारजालीहरूका कुराहरू भए, ढुङ्गा तारजाली तटबन्धनहरू गरिरहेका छौँ। पूर्व साल हामीले करिब 2 करोड 50 लाखको जति काम गऱ्यौँ पहिलो वर्ष, बाहिरबाट पनि तानेर। र अघिल्लो वर्ष दोस्रो वर्षमा चाहिँ हामीले 1 करोड 55 लाख जतिको काम, सरी 1 करोड 30 लाख जतिको काम गऱ्यौँ र अझै गर्दैछौँ। अब सिँचाइको लागि फेरि बोरिङ माग गरेका छौँ, बिजुली बत्तीहरूको लागि गरिरहेका छौँ। जनताको टिनको लागि यो फर्म भरेर हामीले पठाइसकेको छौँ नगरपालिका, त्यहाँबाट पनि टिनको लागि आउँदैछ। अनि गर्ने कुराहरू हामी लागि परेर गरेका छौँ, जनताकै लागि आएको। अब मैले चाहिँ के सोच्नु पर्यो भने घरको काम सकेर मात्रै जाने होइन, पहिला वार्डको जनताको काम सकेर चाहिँ मैले घरको काम गर्ने हो।
हो।
म प्रतिनिधि भइसकेपछि मैले यति चाहिँ बुझ्नुपर्छ, म आफ्नो काम भ्याएर चाहिँ वार्डको काम भ्याउने होइन, वार्डको काम जनताको काम सकेर चाहिँ मैले मेरो काम भ्याउने हो। त्यही भएर त हामी गएको हो त्यसरी। र जनताले अहिलेसम्म तपाईँहरूको काम ठिकै छ भन्नुभएको छ होइन। अब हामीले एउटा कुरा चाहिँ मलाई के दुःख लाग्छ भने प्रदेश केन्द्र पनि हुनुहुन्छ नि त हाम्रो लागि। हाम्रो 5 नम्बरको वार्डको जनताबाट पनि त उहाँहरूले त भोट लानुभयो नि त होइन।
एकदमै एकदमै।
गोपाल सर हुनुहुन्छ, गोपाल तामाङ सर हुनुहुन्छ,
विश्वप्रकाश शर्मा हुनुहुन्छ।
विश्व सर हुनुहुन्छ। अब दुई कार्य उहाँहरूको 2 वर्ष करिब सकियो, तर अहिलेसम्म दुःखको कुरा चाहिँ 5 नम्बर वार्डमा पैसाको प पनि हाल्नु भएको छैन कि उहाँ छैन।
विकासको ब केही पनि छैन। हामी यही सञ्चार माध्यमबाट उहाँहरूलाई निवेदन गरौँ होइन, किनभने वडा नम्बर 5 का नागरिकले मतदान पनि गरेका हुनुहुन्थ्यो, तपाईँहरूलाई गर्नुभयो, तपाईँहरूलाई विकासको आशा र अपेक्षासहित कृपया वडा नम्बर 5 मेचीनगर नगरपालिकाको वडा नम्बर 5 लाई तपाईँहरू सुनिदिनुहोस् र बुझिदिनुहोस्।
तर हामी हजुर हजुर भरपुर हजुर
हामी यो अपिल पनि उहाँहरूलाई गर्नुपर्छ।
एकदम हामीले मन पराएको व्यक्ति नै पुग्नु भएको छ उहाँहरू होइन। उहाँहरूले सोचेभन्दा बढी भोट पनि ल्याएर पुग्नु भएको छ। तर आइदिनुहोस् तपाईँहरूले एकचोटि 5 नम्बरको जनताको लागि पनि त्यहाँका समस्या पुलहरू छन्, हामीले पुलको लागि पनि बढाएका छौँ। गोपाल सरलाई हामीले सबै कागजपत्रहरू दिइसकेका छौँ, कनक सर आफै लागि पर्नु भएको छ। र पिचहरू चाहिएको छ हामीलाई, हाम्रो वार्डको बजेटले पुग्दैन, तर उहाँहरूसँग त बजेट हुन्छ। उहाँहरूले एकखेप चाहिँ नजर लगाइदिनु हुन अनुरोध, हार्दिक अनुरोध गर्दछु म यही हजुरकै सञ्चार माध्यमबाट।
हामी पनि उहाँहरूलाई अनुरोध गरौँ, कृपया तपाईँहरू माननीय ज्यूहरू विश्वप्रकाश शर्मा, माननीय गोपाल तामाङज्यू एकचोटि वडा नम्बर 5 मा पनि तपाईँहरू हेरिदिनुहोस् है, किनभने त्यहाँका मतदाताले पनि तपाईँलाई मतदान गर्नु भइरहेको थियो, अथवा अहिले समग्र नै उहाँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, मतदान कसले गरो गरेन भन्दा पनि होइन।
हजुर उहाँहरू नै हो, एकदम एकदम हामी हो। अनि अब हामीले वार्डमा पहिला थिएन, अहिले स्वास्थ्यको चाहिँ स्वास्थ्य कार्यालयमा ल्याबहरू आइसकेको छ, उहाँबाट ल्याब चलाउन अहिलेसम्म अस्ति पनि मैले परिषदमा उठेर त्यो कुरा राखेको छु, पठाउनु भएको छैन नगरबाट होइन। अनि पशुको लागि हामीले चाहिँ अहिले सोमबार सोमबार आउनुहुन्छ प्राविधिक, र हामीले वार्डले चाहिँ अहिले पहिला थिएन त्यस्तो निःशुल्क औषधि, पशुको निःशुल्क औषधि वितरण गर्ने व्यवस्था मिलाएका छौँ। कृषिको पनि घर दैलोमै गएर उहाँहरूको समस्या कृषि सम्बन्धी के छ जसले फोन गर्दा पनि आउनुहुन्छ र सोमबार सोमबार हाम्रै अफिसमा उहाँ आउनुहुन्छ। अनि अहिले चौपायाहरूको लागि कुखुरा हाँस बोका सबै कुराहरूको लागि चाहिँ व्यवस्था सोमबार सोमबार चाहिँ निःशुल्क औषधि र घरमै गएर पनि परामर्शहरू दिनुहुन्छ उहाँहरूले, त्यो व्यवस्था पनि राखेका छौँ हामीले। अब अहिले बस्दै आएको हामी जुन कार्यालयमा बस्दैछौँ त्यो भनेको स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी हो, त्यो कार्यालयमा बसिरहेको छौँ। अघिल्लो कार्यकाल पनि 5 वर्ष सक्नुभयो पहिलाको टिमले, र अहिले पनि हामी अब करिब 3 वर्षको रनिङमा छौँ। र त्यो स्वास्थ्य कार्यालय अहिले नयाँ हाम्रो भवन वार्ड कार्यालय बनिसकेको छ, सर्नलाई एकदम तयारी छौँ हामी। र अब छोड्दै गर्दा चाहिँ हामीले यो स्वास्थ्यलाई के गर्न सकिन्छ भनेर हामी टिम सल्लाह गरेर बस्दा अहिले वरिपरि कम्पाउन्डको व्यवस्था, कम्पाउन्ड फिनिसिङ हुन आँटिसक्यो, बनिरहेको छ। र सिँचाइहरूको पनि अघि मैले कुरा गरेँ होइन।
समग्रमा 80 र 81 मा तपाईँहरूले जुन काम गर्नुभयो, अर्थात् त्योभन्दा अघि जब जनप्रतिनिधि बन्नुभयो, आम त्यहाँको वडावासीले सुन्दाखेरि पनि ओहो मेरो वडामा, हाम्रो वडामा यति विकास भइरहेको रहेछ नि भन्ने तपाईँहरूलाई नम्बर दिँदाखेरि पासै नम्बर दिन्छन् वडावासीले, किनभने त्यति
जनता, हजुर, जनता चाहिँ यस्तो हुँदो रहेछ, निम्न स्तर जसले चाहिँ त्यो सेवा प्राप्त गरेर स्वच्छ हुनुहुन्छ नि, जो जनताहरू चाहिँ एकदम निम्न स्तर, उहाँहरूलाई चाहिँ उहाँहरूले ढाँट्नुहुन्न क्या कहिले पनि। तर मान्छे सही कुरालाई पनि अब भनौँ न 5वटा बोरिङ आयो र यो के ल्याएको, यो एकतिर मात्रै गरे भनेर नेगेटिभ सोच हो, एकै हो, क्रमशः हुन्छ।
भने एकैतिर सबै त कहाँ हुन्छ त, हुँदैन नि विकास भने त।
त्यहाँ गएर यसो हेरेर फोटो खिचेर यो त यता मात्रै के हालेको भन्नुहुन्छ, क्रमशः त हुन्छ नि त। मान्छेमा एउटा चाहिँ के रहेछ, म यो मिडिया हजुरको मिडिया मार्फत भन्छु भने त्यो कमेन्ट गर्ने पनि एउटा मान्छेको दिमाग जाँच्ने यन्त्र रहेछ क्या। त्यो कमेन्टले त्यो जाँच्छ उसको दिमाग कतिको छ भन्ने कुरो। र मान्छे सही कुरालाई पनि यो गलत भयो भन्ने एउटा कुरा आउँछ नि, बानी हुन्छ।
बानी नै हुन्छ, कतिपयको बानी हुन्छ, कतिको बानी नै हुन्छ।
त्यो चाहिँ एउटा के हो भने रोग पनि हो त्यो। हो
त्यो भनौँ बानी एउटा बानी भइसकेपछि त्यो राम्रोलाई पनि अलिक कस्तो कस्तो देखिन्छ नि त होइन, सेतो छ भने पनि अलिक कथुरे कथुरे पो भयो कि भने झैँ।
हजुर, त्यो चाहिँ त्यो कुन पाटो हो त्यो चाहिँ म बुझ्दिनँ, तर त्यो पनि एउटा रोग हो भन्ने म चाहिँ सोध्छु। भएको कुरा सही कुरालाई हामी गलत त गर्छौँ भनेर गरेको छैन नि त, हो।
राम्रो कामका लागि प्रोत्साहन गर्ने, हौसला दिने, त्यसपछि त्यसलाई भनौँ न एउटा वडाका लागि एकैचोटि जादु जस्तो केही पनि पल्टाउन सकिँदैन।
तर हो जति हुँदैन। बजेट हेर्नुहोस् न, 60-65 लाख 70 लाखको त अहिले राम्रोसँगले 4 कोठे भवन घर बनाउँदा पनि त्यहाँ सम्पूर्ण प्रक्रिया सक्दा पुग्दैन त्यति पैसाले। यत्रो वार्डमा छर्नुपर्छ पैसा भन्नुहोस् त, खेलकुदमा छुट्याउनै पर्यो, स्वास्थ्य, शिक्षा, हेर्नुहोस् त कृषि, अनि अब अन्य भौतिक संरचनाहरू।
कृषि अनि
अहिले हामीले यो दुई कार्यकालमा 8वटा पुलहरू बनाएका छौँ। सानो 5 लाखदेखि लिएर 20 लाखसम्म, करिब 16 लाखसम्मको हामीले 8वटा पुल बनाएको छौँ। त्यो त राहत पायो नि त जनताले। त्यहाँनिर चाहिँ अब त्यो बाटो त्यो पुल प्रयोग नगर्ने मान्छेले चाहिँ त्यहाँ अलिकति नेगेटिभ कमेन्ट गरिरहेको हुन्छ। र त्यही पुलको बाटो हिँड्ने गाडी घोडा पहिला हिँड्दा कति अप्ठ्यारो थियो र अहिले त्यही ठाउँमा गाडी घोडा हिँड्दा कति सहज भएको छ।
होइन, हामीले त के सोच्नु पर्यो भने कर्णालीको कुनै एउटा गाउँमा विकास भयो भने पनि त्यो मेरो देशको विकास हो भनेर हामीले सम्झिनु पर्यो, होइन?
एकदम हामीले हो एकदम
त्यसरी सम्झिनुपर्छ, हामीले सकारात्मक पनि बन्नुपर्छ।
बन्नुपर्छ। र हामीलाई पनि फेरि जनताले घचघचाउनु चाहिँ पर्छ।
तपाईँले
म यो पनि कुरा राख्छु, तपाईँहरूको त्यहाँ यो तरिकाले गर्नुहोस् है, अब यहाँ यस्तो भएको छैन त्यहाँ जानुहोस् है भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुपर्छ। त्यो कुरालाई चाहिँ हामीले सर एकदम लिनुपर्छ।
सुझाव दिनुपर्छ।
तर सही कुरालाई पनि उहाँहरूले घुमाएर चाहिँ कुरा गर्दा अलिकति काम गर्ने मान्छेलाई दुःख लाग्दो रहेछ कि, अनि म चाहिँ त्यो
फेरि पनि यस्तो हुन्छ, बगेको खोलो मात्रै सुसाउँछ नि, जमेको पोखरी त सुसाउँदैन नि, होइन?
हजुर। देश विदेश जानुभएको छ साथीभाइहरू, आफ्नो वार्डमा के हुँदैछ के भएछ भन्ने कुरो त सञ्चार माध्यमबाट पनि त गइरहेको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ यो ठाउँमा यस्तो छ दाइ, त्यहाँ यसो गर्नुहोस्, तपाईँहरूको टिमले यसो खुसी लागेको छ, अब यसो गरेर जानुहोस् है भन्दा हामी त्यो कुरालाई लिन्छौँ र हामी मिटिङ बस्छौँ। मिटिङ बसेर हामी फेरि आफू खुसी कहीँ दौडिँदैनौँ। 5जना हाम्रो मिटिङ बस्छौँ। मिटिङ बसेपछि हामीले 24वटा टोल विकास छ हाम्रोमा, 24वटा टोल विकास 4जनालाई 6 4 24 त्यसरी छुट्याएको छौँ र त्यसको नेतृत्व कनक सरले गर्नुहुन्छ। अनि त्यो मसँग 6वटा टोल विकास परेको छ, त्यहाँ तुरन्त के हुँदा म पुगेको हुन्छु र म अरूलाई म्यासेज गरेको हुन्छु, अरूलाई पनि त्यही हिसाबले आउँछ र के हुँदैछ अनि हामीले रिपोर्ट फेरि कनक सरलाई गर्छौँ। त्यहाँ त्यो हिसाबले मान्छेको चाहिँ अहिले सोच के छ भने विकास बाटो र सडक बत्ती मात्रै देखेँ क्या, यति सडक बत्ती बलिदियोस्, बाटो पिच होस्, यति मात्रै छ।
बाटोमा कालो पत्र होस्।
तर त्यो मात्रै होइन क्या, धेरै छन् गरिब दुखीका। हेर्नुहोस् त टिनका छाना कति दुखदायी कुरा छ, धारा पानी।
होइन, जस्तो अघि एकजना महिला दिदी बहिनीको बारेमा तपाईँले जुन स्वास्थ्य सेवाको कुरा गर्नुभयो, त्यो त एकदमै चाहिएको नागरिकलाई, भुइँ मान्छेलाई चाहिएको सेवा त हो नि त।
हजुर हजुर, सेवा हो, उहाँले कहिले भुल्नु भयो।
उहाँहरू जस्तो थाहा हुँदैन कहाँ जाने के गर्ने, होइन?
हजुर
योभन्दा ठुलो सेवा त अरू के हुन्छ त, मानवीय सेवा हो।
हजुर। अब हामी के अरे जनताको उहाँलाई चाहिँ अब जस्तो मेरो स्कुटी भनेको एम्बुलेन्स पनि हो, गाडी पनि हो, सबै कुरा हो। तत्कालै हुँदाखेरि कसैलाई सर्प टोक्यो भने म आफै कुदिरहेको छु हस्पिटल पुऱ्याएर उसलाई पूर्ण रूपमा के गर्नुपर्ने गर्ने कुरा डाक्टर साहबले हो, तर पुर्याउने कुरा र रेखदेख गर्ने त मेरो जिम्मेवारी हो नि त। मेरो वार्डकै जनता भयो भने बाहिरकै पनि कोही भए पनि। र अन्य कुरामा बिमारी हुँदाखेरि मलाई नै फोन गर्नु, अब एक दुईजना रुटिनमै परिसक्नु भएको छ, यो दिन लाने है भनेर मैले तयारी गरेर आएको छु उहाँहरूलाई। अब त्यो हिसाबले हामी खटिरहेको छौँ होइन, जनताको लागि आएको हो, जनताको लागि काम गर्छौँ। सबै कुरा एकैचोटि हुँदैन, पर्खिनुहोस् भन्छु उहाँहरूलाई, काम गर्छौँ। म त साथी जस्तै भएको छु वार्डमा, म त्यो जनता र म चाहिँ त्यो एउटा नेता होइन, म चाहिँ मलाई के भन्छु भने म नेता होइन, तर जनसेवा दिने म चाहिँ सेवक हो। म त्यसरी गर्छु। म पनि मलाई के अनुभव छ भने म 21 वर्ष नेपाल प्रहरीमा जागिर खाएँ, सिपाही दर्जामा गएको हो, छिटै छिटै प्रमोसन भएर म 11 वर्षभित्रमा असै भएको मान्छे। जनतासँग कसरी नङमासु भएर काम गर्ने म पूर्ण रूपमा मलाई ज्ञान छ। त्यो हिसाब त्यो पनि म अहिले प्रयोगमा ल्याइरहेको छु। रिटायर भएँ आएँ, अहिले पनि व्यस्त नै छु म। बिहान 7 बजी निक्लिन्छु, बेलुका कतिखेर पुग्छु त्यो बेलुकै 9 बज्छ 10 बज्छ के हुन्छ। अहिले म हामीलाई अब भन्दै जाँदा भन्नु पर्यो सही कुरा, अब हामीलाई भत्ता दिन्छ, महिनाको 9,900 आउँछ भत्ता। अब त्यो कहिले महिना पुग्ने बित्तिकै आउँछ, कहिले 2-3 महिना पछाडि आउँछ। त्यो भत्ता चाहिँ म कुद्नको लागि तेल खर्च हुन्छ र जनताको अहिले यो चाहिँ मैले आफ्नो टिमलाई पनि भनेको छुइनँ, अहिले मिडिया मार्फत भन्दैछु। मैले मिटर बक्स नहुने जनतालाई मिटर आफैले लिएर जान्छु, कागजपत्र उहाँहरूलाई लिएर जान्छु, सही छाप गर्ने के के हो उहाँहरूले बिजुली अफिसमा गर्नुहुन्छ, मिटर निकालेर ल्याएर जडान गर्ने व्यवस्था गरिदिइरहेको छु मैले।
भनेको तपाईँको भत्ता पनि जनसेवामै तपाईँले लगाइराख्नु भइरहेछ।
त्यो चाहिँ मेरो पर्सनल तर्फबाट। त्यो भनेको कुरो त उहाँहरूले पुस्तौँ।
हुन्छ, यहाँले एकदमै सकारात्मक वार्ता भयो, संवाद भयो हाम्रो, होइन, जहाँ तपाईँले मानवीय सेवादेखि अरू भौतिक विकास निर्माणका कुराहरू गर्नुभयो, एउटा असल जनप्रतिनिधिको रूपमा प्रस्तुत हुनुभयो।
आफ्ना भनाइ राखिदिनु भयो, जानकारी दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सरलाई पनि धन्यवाद, बोलाइदिनु भयो। तेस्रो पटक हो मेरो यो। र म जनतालाई 5 नम्बर वार्डवासी जनताहरूलाई के भन्छु भने मेरो प्रिय बुवा आमा, दिदी दाजुभाइ, मामा माइजू सम्पूर्णलाई तपाईँहरूको लागि हामीलाई तपाईँहरूले चुन्नु भएको छ, तपाईँको लागि हामी काम गर्छौँ। त्यो ठाउँमा काम भएको छैन भने हुन्छ, हामी गरेर छाड्छौँ, क्रमशः हुन्छ, तर हामी निम्न स्तरबाट अगाडि बढ्दै जान्छौँ। तपाईँहरूको लागि नै हामी आएको, तपाईँहरूको लागि म पूर्ण रूपमा सेवा दिनेछु। धन्यवाद।